हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईहरुलाई साह्रै राम्रो 3.5 तले नयाँ घर लिएर आएको छु। भक्तपुर ठिमी नगरपालिका वार्ड नम्बर 9 बोडेमा रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने यो घरमा यहाँहरूले जम्मा 14वटा रुम पाउन सक्नुहुनेछ भने 3टा सटर रहेको साइडमा, पछाडिपट्टि साइडमा यहाँहरूले एउटा सटर पाउन सक्नुहुनेछ। यो घरको मोडा चाहिँ यहाँहरूले दक्षिण पाउन सक्नुहुनेछ। नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। आज मैले साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु। कमर्सियल घर रहेको छ, भक्तपुर ठिमी वार्ड नम्बर 9 बोडेमा रहेको छ। यो घर चाहिँ 3.5 तला घर रहेको छ भने यहाँहरूले 20 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यहाँहरूले एउटा गाडी राखेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। बाहिरपट्टि इमर्जेन्सी कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो अगाडिपट्टि चाहिँ यहाँहरूले दुईवटा सटर पाउन सक्नुहुनेछ। साह्रै राम्रो 3 तले 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो मुनिको फ्ल्याटहरू चाहिँ भाडामा दिएको कारण तपाईँहरूलाई देखाइन, म सिधै तपाईँहरूलाई माथि देखाउनेछु। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। मुनिको फ्ल्याटहरू चाहिँ भाडामा दिएको कारण तपाईँहरूलाई देखाइन, म अब तपाईँहरूलाई माथि सिधै देखाउनेछु। यो भर्याङमा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको ग्रिनेटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो मुनिको फ्ल्याटहरू सबै भाडामा दिएको कारण तपाईँहरूलाई देखाइन, म तपाईँहरूलाई माथि देखाउनेछु। यो सेफ्टीको लागि यहाँहरूले भर्याङमा काठको रेलिङ पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो तेस्रो तलाको दृश्य देखाउन गइरहेका छौँ। यो तेस्रो फ्ल्याटमा यहाँहरूले 4वटा बेडरुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई लिभिङ रुमको दृश्य देखाउन गइरहेका छौँ। यो लिभिङ रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले थरथरीको कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने झ्यालमा यहाँहरूले झ्यालहरू काठको प्रयोग भएको पाउन सक्नुहुनेछ। बाहिरपट्टि बार्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ यहाँहरूले भने। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने ठुलो खालको बेड राखेर, सोफा सेटहरू राखेर यहाँहरूले दराज ठुलो भित्रभरिकै राखेर यहाँहरूले निकै नै फराकिलो स्पेस पाउन सक्नुहुनेछ। यो बेडरुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने ठुलो खालको बेड राखेर यहाँहरूले अर्को सानो लो बेड राखेर टेबलहरू राखेर पनि निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने बाहिरपट्टि बार्तालीमा निस्किनको लागि एउटा ढोका यहाँहरूले पाउन सक्नुहुनेछ। कलरमा पनि पिङ्क कलर, ग्रे कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा एउटा रुम चाहिँ बन्द भएको कारण तपाईँलाई देखाउन सकेन। अब म तपाईँलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू ठिमी नगरपालिका वार्ड नम्बर 9 बोडेतिर राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो 12 बाई 12 पिलर भएको दक्षिण उत्तर मोडा गरेको कमर्सियल घर रहेको छ। यो एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो टप फ्लोर रहेको छ भने यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर दराजहरू राखेर पनि निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने बाहिरपट्टि बार्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो डाइनिङ हल र किचन रुम निकै नै यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन सेटअपमा पनि यहाँहरूले राम्रो खालको ग्रिनेट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर राम्रो डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडा धुने बेसन राखेको पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। पूर्वी दक्षिण साइडपट्टिको बेडरुममा चाहिँ यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा बुट्टोवाला टाइलहरू युज गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुम फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कौसीको दृश्य हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो कौसीमा पनि बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि कपडाहरू धुनको लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको भर्याङ पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो छत यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की, कपडाहरू धुनको लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ भने हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ। यो तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। सम्म ठाउँमा ठुलो पिच बाटोमा कमर्सियल घर रहेको छ यो। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ भक्तपुर थिमी नगरपालिका वार्ड नम्बर 9 बोडेमा रहेको छ। 4 आना 1 पैसामा बनेको 3.5 तले 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले 14वटा रुम पाउन सक्नुहुनेछ। 3टा सटर यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरको मोडा चाहिँ यहाँहरूले दक्षिण मोडा र उत्तर मोडा पाउन सक्नुहुनेछ भने यो कमर्सियल घर रहेको छ। यदि तपाईँहरूलाई यो घरमा पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 5 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।